साथीहरू, तपाईँले केही दिन अगाडि मात्रै माबिलुङ इनर्जी लिमिटेड कम्पनीको आइपिओ सेयर भर्नुभएको थियो होला। तपाईँहरू यस कम्पनीको आइपिओ रिजल्ट कहिले आउँछ भनेर पक्कै प्रतीक्षामा बस्नुभएको होला। तपाईँहरूको प्रतीक्षा घडी सकिएको छ, किनभने आज यस भिडियोमा चाहिँ म तपाईँहरूलाई माबिलुङ इनर्जी लिमिटेड कम्पनीको आइपिओ रिजल्ट कहिले निष्कासन हुँदैछ, साथै यस कम्पनीको आइपिओ सेयर कतिजना साथीहरूलाई पर्नेछ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी दिन गइरहेको छु। त्यसैले साथीहरू, भिडियो एकदमै इम्पोर्टेन्ट छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म प्रतीक, welcome to new IPO update। Mabilung Energy Limited कम्पनीले तपाईँ हामी जस्तो सर्वसाधारणको लागि साउनको 26 गतेदेखि 29 गतेसम्म 12,48,904 किता आइपिओ सेयर चाहिँ बिक्री गरेको थियो भने यस कम्पनीको आइपिओमा चाहिँ 22,05,871 जना साथीहरूले चाहिँ आवेदन दिएका थिए र यस माबिलुङ इनर्जी कम्पनीको आइपिओ सेयर प्राप्त गर्ने भाग्यमानी साथीहरूको सङ्ख्या भनेको 1,24,890 जना साथीहरूले चाहिँ 10 किताको दरले चाहिँ यस कम्पनीको आइपिओ सेयर प्राप्त गर्नेछन् भने चारजना भाग्यमानी साथीहरूले चाहिँ 11 किताको दरले चाहिँ यस कम्पनीको आइपिओ सेयर प्राप्त गर्नेछन्। अब साथीहरू, तपाईँहरूको मेन जिज्ञासा भनेको चाहिँ यस माबिलुङ इनर्जी लिमिटेड कम्पनीको आइपिओ रिजल्ट कहिले आउँछ त भन्दाखेरि यस माबिलुङ इनर्जी लिमिटेड कम्पनीको आइपिओ रिजल्ट चाहिँ भदौको 8 गते आइतबार आज चाहिँ यस कम्पनीको आइपिओ सेयर बाँडफाँड भइसकेको छ भने साथीहरू, तपाईँहरूले चाहिँ यस कम्पनीको आइपिओ रिजल्ट हेर्नको लागि चाहिँ ww.iporesult.cdsc.com.npमा गएर चाहिँ हेर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ रिजल्ट हेर्ने लिङ्क चाहिँ हामीले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छौँ। तपाईँले त्यहाँ गएर चाहिँ क्लिक गरेर सजिलैसँग यस कम्पनीको आइपिओ रिजल्ट चेक गर्न सक्नुहुनेछ। र तपाईँलाई यस कम्पनीको आइपिओ सेयर परे नपरेको भनेर चाहिँ चट्ट यस भिडियोको तल चाहिँ कमेन्ट गरेर हामीलाई जानकारी दिन सक्नुहुनेछ। साथीहरू, तपाईँलाई चाहिँ यस माबिलुङ इनर्जी लिमिटेड कम्पनीको आइपिओ रिजल्ट डेट सम्बन्धी यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भिडियोलाई एउटा लाइक गर्नुहोला, तल एउटा कमेन्ट गर्नुहोला, सक्दो भिडियोलाई सेयर गर्नुहोला र तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला।